कमले दिशानिर्देश गर्दा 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 तपाईहरुलाई हैरान भइसक्यो होला कि जस्तो लागेको छ मलाई। कहिलेकाहीँ त यो धेरैले दिशानिर्देश गर्छ, दिशै के के हो भन्ने दिशा भ्रम स्पष्ट होला भन्दा झन् भ्रम होला भन्ने डर हुन्छ क्या। अघि माधवजीले बडो मार्मिक ढङ्गले भन्नुभयो, ती 26 वटालाई मिलाउँछौँ भन्दा भन्दा वास्तविक नायकहरूको हालत खराब होइनन्। हामीले नायक मानेरै एकता गरेका छौँ। एकता गरिसकेपछि हामीले आफ्नो कर्तव्य र जिम्मेवारीबाट विमुख हुन पनि मिल्दैन। त्यसमाथि हामीले एकता गर्दाखेरिको राष्ट्रिय सम्मेलनले सम्पूर्ण जिम्मेवारी संयोजक र सहसंयोजकको टाउकोमा हालिदिएको छ। त्यो अनुभूतिको बीचबाट गुज्रिँदै जाँदा बल्ल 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 हामीले केन्द्रीय संयोजन समिति भनेर 45 जनाको संयोजन समिति हो। त्यो पार्टी एकता प्रक्रियालाई सुचारू गर्न, त्यसलाई अन्तिम रूप दिन र महाधिवेशनतिर पार्टीलाई अग्रसर गराउनको लागि भनेर हामीले एउटा बडीको रूपमा त्यो निर्णय गर्ने आधिकारिक वैधानिक बडी पनि होइन, त्यो संयोजन गर्ने मात्रै हो। त्यसलाई आधिकारिक जनाको कमिटी बनाइसकेपछि हाम्रो टाउको बोझ चाहिँ एक हदसम्म हल्का भयो। माधवजी र मेरो टाउकोमा जति थियो अब 45 जनाको टाउको पनि छैन भन्ने भएको पनि होला। तर म गण्डकी प्रदेशका सबै नेता कमरेडहरू र तपाईँहरू सबैलाई पनि पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरू 24 गतेको प्रतिक्रान्तिकै निरन्तरताको रूपमा नै अगाडि आयो। यो हुन त हामीले सिधै निर्वाचनमा जानुको विकल्प त्यति बेला देखेनौँ। राष्ट्रपतिकोमा राष्ट्रपति, प्रधान सेनापति, माधवजी, म लगायत अरू नेताहरू थियौँ। 26 गते राति तपाईँहरूले थाहा पाइसक्नु भएको छ। फेरि अर्को दुर्घटना तुरुन्तै हुने हो कि भन्ने सन्तास देशभरि थियो। तपाईँहरूलाई पनि पक्कै थियो पनि हुनुहुन्थ्यो। जिउँदै छन् कि छैनन् कि, छन् भने पनि बन्दी बनाइ पो सकिएका हुन् कि, निक्लिएर आउलान् कि नआउलान् भन्ने चिन्ता पनि सर्वत्र भएको थाहा पाइन्थ्यो। देश विदेशमा पनि थुप्रै खालका विश्लेषणहरू भइराखेका थिए। 24 देखि 26 भित्रको कुरा भन्दैछु म। अर्को ठुलो दुर्घटना तुरुन्तै हुने हो कि भन्ने चर्चा परिचर्चा धेरै थिए। तपाईँहरूले पनि सुन्नुभयो होला, नारायणहिटी सफा हुँदैछ, अब केही घन्टापछि अर्कै युगमा प्रवेश हुँदैछ भन्ने चर्चा भएको तपाईँहरूले सुन्नुभएकै होला। पछि हामीले बुद्ध सफा त गर्न लगाएकै रहेछन्, नारायणहिटी सफा गर्न लगाउने भनेपछि कस्तो त परिस्थिति, नेताहरू जति कोही कहाँ कोही कहाँ, कोही बाहिर छैन, जनता र नेताको सम्बन्ध कटेको छ, कार्यकर्ता र नेताको सम्बन्ध पनि कटेको छ। माने एउटा असाधारण परिस्थितिबाट नेपाल गुज्रिएको थियो र 26 गते हामी यो चर्चा गरिरहँदा यो देशलाई बचाउने उपाय के हुन सक्छ भन्नेमा हाम्रो दिमाग सबभन्दा बढी गएको थियो। हामी आफूलाई के होला भन्नेसँग हामीलाई कुनै टेन्सन थिएन। हामी जहाँ थियौँ यद्यपि के होला भन्ने त थियो, तर तनाव आतङ्कमा हामी थिएनौँ। राष्ट्रपतिले हामीलाई बोलाइसकेपछि यो एउटा अवसर हो हामीलाई सायद बडो मुस्किलले इतिहासको एउटा विशिष्ट र असाधारण क्षणमा नेतृत्वलाई प्राप्त भएको एउटा अवसर हो भन्ने हामीले ठान्यौँ। हामी पुग्यौँ। हामीले राष्ट्रपतिका पनि कुरा सुन्यौँ, हामीले प्रधान सेनापतिका पनि कुरा सुन्यौँ, हामीले जेनजीका आफूलाई अभियन्ता भन्नेहरूका पनि कुरा थाहा पायौँ, सुन्यौँ त्यही राष्ट्रपति भवनमै। र हामीले यो देशलाई अलिकति भन्ने कुराको जानकारी नभएको चाहिँ होइन, तर 6 महिनाको समय प्राप्त गरियो भने 6 महिनाभित्र पार्टीलाई फेरि एकचोटि एकताबद्ध गर्ने, पुनर्सङ्गठित गर्ने, जनतासँगको सम्बन्धलाई एक हदसम्म सजीव बनाउने अवसर प्राप्त हुन्छ भनेर नै हामीले निर्वाचनतिर जाने। पत्रकार साथीहरू, तपाईहरुले नि बुझ्नु भएको होला, साँचो कुरा भनिदिनु होला जनतालाई। त्यो केपी ओलीजीले नै हो अन्तरिम सरकारको प्रधानमन्त्री सिफारिस गरेको। हामीले त्यस हदसम्म चाहिँ देशलाई तुरुन्तै अर्को दुर्घटनामा जानबाट रोक्ने उपायको रूपमा हामीले पनि स्वीकार गरेको हो र राष्ट्रपतिजीलाई सकारात्मक सल्लाह हामीले दिएकै हो। कमरेडहरू, यो कुरा म किन तपाईहरुलाई भन्न खोज्दैछु भने हामीले त्यसो गरिसकेपछि के कुरा चाहिँ हामीले गरेका थिएनौँ त भने संसद विघटन गर्ने कुरामा हाम्रो सहमति थिएन। हामी त्यहाँ उपस्थित पूर्व प्रधानमन्त्रीहरू मुख्यतः माधवजी र म नै थियौँ। पछि काङ्ग्रेसका पनि केही नेताहरू आए, एमालेका कोही पनि आएका थिएनन्, खालि केपीको चिठी मात्रै आएको थियो। र हामी सबैको चाहिँ फेरि संसद चाहिँ विघटन गर्न हुँदैन, नयाँ प्रधानमन्त्री जो अन्तरिम सरकारको निम्ति प्रस्तावित छ त्यसको अनुमोदन संसदबाटै गर्नुपर्ने हुन्छ भन्ने थियो हाम्रो। र हामीले अन्तिम समयसम्म पनि राष्ट्रपतिजीलाई त्यही नै सुझाव गरिरहेका थियौँ र उहाँले पनि संसद विघटन नगर्ने बल गरि नै राख्नु भएको थियो। यो पनि सायद तपाईहरुलाई यही रूपमा सुन्नुभएको थिएन होला। यद्यपि राष्ट्रपतिलाई राष्ट्रपति पद छोड्न प्रेसर छ भन्ने कुरा पनि बाहिर आइराखेको थियो मिडियाहरूमा, तर संसद विघटनको पक्षमा पनि उहाँ हुनुहुनु थिएन, त्यो चाहिँ हामीले देख्यौँ। तर आन्दोलनका अभियन्ता भनिनेहरू, किन जेनजी आन्दोलनका अगुवा होइनन् ती चाहिँ, किन जेनजी नै होइनन्, उनीहरूको शर्त के थियो भने संसद विघटन नगरेसम्म प्रधानमन्त्री नबन्ने, अन्तरिम सरकार नबनाउने, पहिला संसद विघटन गर्नुपर्छ भन्ने शर्त थियो। त्यो शर्तमा हामीले सहमति गरेनौँ र हामी बिहान अन्तरिम सरकार बनाउने र अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई मान्ने कुरामा सहमति जनाउँदै र राष्ट्रपतिजीलाई 4:30 बजे त्यहाँबाट हिँड्यो र 5 बजे आएर मैले खाना खाएको। माधवजीले के गर्नुभयो थाहा छैन, सोधेको छैन। त्यस्तोबाट गुज्रेर हामी आएको हो। र अहिले निर्वाचन परिणाम जे भयो, मैले अब त्यसमा धेरै भन्न परेन। मैले सबैतिर भने यो निर्वाचन साँच्चैको निर्वाचन होइन भनौँ भने सबै चिज पुगेको छ, मतपत्र छापिएकै छन्, मतपेटिका सबैतिर पुगेकै छन्, सुरक्षाकर्मीले सुरक्षा दिएकै छ, मतदाताले भोट हालेकै छन्, गएकै छन्। त्यस कारण यो होइन कसरी भन्ने हो भने अनौठो अनौठो परिघटना भएका छन्। म अहिले त्यसमा नै लामो व्याख्या गर्दिनँ। बेलुका आएर उठ्न त रास्वपाबाट उठिहाल्यो, 300 देखि 400 पनि भोट छैन। त्यसकारण अब उठिसकेपछि अहिले छोड्ने कुरा भएन। चुनावपछि म तपाईँको पार्टीमा आउने हो, वातावरण बनाइदिनु होला भनेको 17 गते एक जीवितै छन् सबै ती भन्ने मान्छे पनि सबै 45। अनि त्यो मान्छेलाई त पचाउन राति त गाह्रो भयो। घरमा एक्लै हाँसेको हाँसेको, कहाँबाट आयो मलाई 45,000 भोट, कहाँबाट आयो यो भोट? यति एउटा घटनाले देखाउँछ कि यो चुनाव कस्तो चुनाव भयो। अर्को चाहिँ यो पनि तराईमै हो। आफै मैले त हालेको थिएँ, अरूले त मलाई हालेनन् होला, मैले त आफूलाई त भोट हालेको थिएँ, मेरो भोट पनि छैन, भन्दै हिँडेको देखियो। यो यस्तो खाले चुनाव। सुकुम्बासी बस्तीहरू, अव्यवस्थित बसोबासहरूलाई के गरियो हामी सबैले देखेकै छौँ। ट्रेड युनियन इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज्ड, विश्वले स्वीकारेको ट्रेड युनियन अधिकारमाथि कसरी प्रहार भयो गऱ्यौँ भनेर यो 20 वर्षको आज मैले हिजो अस्तिको कुरा मैले गरेको होइन। आत्मालोचना त हामीले धेरैचोटि गरेका छौँ। सामान्य आत्मालोचना, यहाँ गल्ती भयो, काङ्ग्रेससँग गर्न हुने थिएन, एमालेसँग गर्न हुने थिएन, कहिले एमाले कहिले काङ्ग्रेस भन्दा भन्दै हामी आफ्नै पहिचान गुम्यो। यी आत्मालोचना त धेरै गरिएका छ। आज म तपाईँहरूलाई त्योभन्दा भिन्न कुरा भन्न आवश्यक ठानेको छु। बाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु, समावेशी समानुपातिक प्रतिनिधित्वको संविधान बनाउनु गल्ती थिएन। हामीले गल्ती कहाँ गर्यौँ मलाई आज तपाईँहरूको अगाडि उभिएर यो 20 वर्षको सीमावलोकन मैले गर्दा हामीले रणनीति छोड्यौँ, हामी कार्यनीतिमा मात्रै रमाउने भएर गयौँ। अब मेरो यो कुरालाई तपाईँहरू नोट गर्नुहोला र चिन्तन गर्न थाल्नुहोला। हामी पहिला रणनीतिमा ध्यान दिन्थ्यौँ र रणनीति अनुसारको कार्यनीति बनाउँदै अगाडि बढ्थ्यौँ। जनयुद्धको बेलामा होस् या जनआन्दोलनको बेलामा, पञ्चायत विरुद्ध वार्ता गर्ने, कहिले वार्ता तोड्ने, के को निम्ति? जनवादी क्रान्तिलाई पूर्णतामा लैजानको निम्ति हामीले यही गरेको हो कि होइन सम्झिनुहोस् तपाईँहरू सबैले, जनआन्दोलनकारीले पनि जनयुद्धकारीले पनि हामीले त्यही गरेको हो। पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि, राजतन्त्र विरोधी आन्दोलनको बेलामा पनि, र हामी एकपछि अर्को सफलता प्राप्त गर्दै गएको पनि हो। हामीले विचारलाई विकास गर्ने कुरा छोड्यौँ अथवा व्यवस्था गऱ्यौँ अथवा नाम मात्रैले भन्यौँ, मुखले मात्रै भन्यौँ, हामी कार्यनीतिमा रमाउन थाल्यौँ। वडा अध्यक्ष हुने, पालिका प्रमुख हुने, उपप्रमुख हुने, के के हुने, प्रदेशको मुख्यमन्त्री हुने, मन्त्री हुने, हामी यसमै रमायौँ। हामी झन्डै शान्ति सम्झौता भए यता भने पनि हुन्छ, झन्डै 20 वर्ष। अझ एकदम कन्क्रिट रूपमा तपाईँ हेर्नुभयो भने संविधान घोषणा भएपछि त हामी त मानौँ अब हामीलाई कसले छुन सक्छ भने जस्तो गरी हामी चाहिँ कार्यनीतिको भुल भुलैयामा तात्कालिक र क्षणिक स्वार्थ पूर्ति गर्ने कुरा नै मुख्य हो। तछाड मछाड गर्नेमा लाग्यो हामी। हिजो हामी तछाड मछाड जनवादी क्रान्ति गर्न, महिला अधिकार, आदिवासी जनजाति, कहिले एमाले कहिले मधेसी कहिले कोसँग गर्छ भने तपाईँहरू पनि प्रदेशमा या पालिकामा या वडामा जोसँग मिलेर भइसक्यो आइसक्यो बुझ्नु होला है। अनि सबै हामी आफ्नो निम्ति अब सबै व्यक्तिवादी भइयो, अब हामी समाजवादी हुन छोडियो, भन्न त समाजवादी भनिराखियो, भन्नको लागि भनियो, गर्ने सबै पुँजीवादी, व्यक्तिवादी, अराजकतावादी, स्वार्थी काम हामीले गरियो, हामी सबैले गरियो, हामी सबै त्यस्ता हुँदै गयौँ। अनि जनताले हामीलाई पहिला त निकै यिनीहरूबाट ठुलै चिज प्राप्त हुन्छ भन्ने सोचेको त हेर्दै जाँदा त हामीहरू चाहिँ अरूभन्दा अझ बढी पद र प्रतिष्ठाका निम्ति, पैसाका निम्ति जे पनि गर्ने देखे उनले हामीलाई। अरू जनताले हेर्दा त हामीलाई फरक छुट्याउन त नसक्ने नै भयौँ हामी। अझ कहिलेकाहीँ यसो हेर्दा यी त झन् खतमै पो रहेछन् त भने जस्तो बनाइदियौँ हामीले जनतालाई। हामीले नै प्रतिनिधित्व गरेको र जसको निम्ति लडेको त्यो वर्ग हामीदेखि निराश भयो, भएन, हुँदो रहेनछ भन्ने भयो। त्यसकारण मैले के भन्छु, आत्मालोचना भन्नुहोस्, आत्मा हामीलाई पत्रकारहरूलाई यहाँ लगेर तालिम दिने गरेको, उहाँ लगेर पनि तालिम दिने गरेको पनि थाहा थियो। करोडौँ र अरबौँ डलर खर्च भइरहेछ भन्ने पनि थाहा थियो। तर हामीलाई कस्तो लाग्यो भने अब जति जे जे गरे पनि सक्दैनन् कसैले पनि हामीलाई, किन हामी धेरै बलियो भइसक्यौँ, हामीले जितिसक्यौँ। काङ्ग्रेस एमाले र हामी मिलेपछि चाहिँ कसको के लाग्छ र भने जस्तो गरी हामीले अलिअलि थाहा पाएर पनि त्यसलाई व्यवस्था गऱ्यौँ, किनकि हाम्रो रणनीतितिर ध्यान थिएन।